नमो भगवते वासुदेवाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वन्दे बन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं। जय श्री हरि, जय श्री राधे। आदरणीय भक्त एवं दर्शकवृन्दहरू, हामी पुरुषोत्तम उनै भगवानका कथाहरू श्रवण गर्नका लागि उपस्थित भइसकेका छौँ र आज दोस्रो दिनको कथा हजुरहरूका समक्षमा हामी यथामति प्रस्तुत गर्दैछौँ। हाम्रो यो मानव जीवन अत्यन्त दुर्लभ छ। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर। क्षणभङ्गुर छ, यानि कि पानीको फोका जस्तै छ। पानीको फोका पानीमा कति मजाले ठुलो भएर उब्जन्छ, तर एकैछिनमा प्याट्टै फुट्छ, त्यसको फुट्नेको टुङ्गो हुँदैन। र हाम्रो यो मानव जीवन पनि त्यस्तै हो। त्यसैले हामीले हाम्रो बल छँदै, हाम्रो यो शरीर छँदै उनै भगवान प्राप्तिका मार्गहरू हामीले खोज्नु पर्दछ। त्यही क्रममा हामीले एकदमै हाम्रो भाग्यले पाएको जुन पुरुषोत्तम महात्म्यको कथा श्रवण गर्नका लागि हामीले हिजैदेखि एकदमै तमतयारका साथमा लागिपरेका छौँ र अब नित्य निरन्तर हामी हजुरहरूका समक्षमा असोज महिनाको 30 गतेसम्म आफ्नो शरीरले भ्याएसम्म सकेसम्म कथा श्रवण गराउने प्रयास अवश्य पनि गर्नेछौँ। आदरणीय भक्त एवं दर्शकवृन्दहरू, हिजोको प्रसङ्गमा हामीले सुनेका थियौँ कि नैमिषारण्यक नाम गरेको क्षेत्रमा, नैमिषारण्य क्षेत्रमा उनै असित आदि गरिएका धेरै ऋषि ब्राह्मणहरू विश्व शान्तिका लागि लामो समयसम्म चल्ने यज्ञ गर्नका लागि नैमिषारण्यमा आउनुभयो। त्यही क्रममा उता आफ्नो आश्रममा रहनुभएका सुतजी पनि अब म पनि यसो घुम्न जानु पर्यो, तीर्थाटन गर्न जानु पर्यो भन्ने हिसाबले उहाँ पनि तीर्थाटन गर्दै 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 उनै यज्ञ गर्न तमतयार भएका ऋषि ब्राह्मणहरूको दर्शनार्थ त्यहाँनिर आइपुग्दाखेरि उनै ऋषि ब्राह्मण आदिले आसनमा बसाउनु भएको कथा हामीले हिजो श्रवण गरिसकेका छौँ। र उनै सुतजीले आफूले तीर्थाटन गर्दै गर्दै आएको र तीर्थाटन गर्दै आउने क्रममा म हस्तिनापुर पुगेँ। हस्तिनापुर पुग्दाखेरि त्यहाँनिर राजा परीक्षितले आफ्नो राज्यलाई त्यागेर गङ्गाका किनारमा गएका छन् अरे भन्ने सुनिसकेपछि म पनि त्यहाँनिर गएँ। त्यहाँनिर जाँदा कैयौँ ब्राह्मण ऋषि आदिका माझमा उनै राजा परीक्षितलाई मैले देखेँ। देखिसकेपछि त्यही समयमा उनै व्यासनन्दन सुखदेवजीको आगमन त्यहाँनिर भयो। आगमन भइसकेपछि सबै ऋषि सन्त ब्राह्मण राजा लगायत मैले पनि उठेर स्वागत गरेँ। स्वागत गरिसकेपछि उहाँलाई अल्गो आसनमा बसाइयो। अल्गो आसनमा बसाइयो भने समनका कथा हिजो हजुरहरूलाई हामीले श्रवण गराइसकेका छौँ। अब आज द्वितीय अध्यायमा सुतजी अगाडि गएर भन्दै हुनुहुन्छ, राजा पृष्ठं सुकेनोक्तं श्रीमद्भागवतं परं सुखप्रसादात् तच्छ्रुत्वा दृष्ट्वा राज्ञो विमोक्षणम्। सुतजीले भन्नुहुन्छ अगाडि गएर, हे ऋषि, हे सन्त, हे ब्राह्मण हो, राजा परीक्षितले त्यस पछाडि जब सुखदेवजीलाई अल्गो आसनमा बसाइयो, त्यसदेखि उताको समयमा उनै राजा परीक्षितले प्रश्न गर्नुभयो शुकदेवजीलाई, यो मरण धर्म प्राणीले अब के गर्नुपर्दछ आफ्नो जीवन सुधार्नका लागि? अब मेरो आयु त थोरै छ, अब मैले कसरी जीवन सुधार्ने होला, मैले के गर्ने होला? लौ न प्रभु, हजुर त व्यासनन्दन हुनुहुन्छ, सबै कुरा जान्नेवाला हुनुहुन्छ, मेरो उद्धार गरिदिनुहोस्, म तपाईँको शरणमा छु भनिसकेपछि उनै शुकदेवजीले भागवत रूपी अमृत उनै राजा परीक्षितलाई ग्रहण गराइदिनु भयो, श्रवण गराइदिनु भयो। शुकदेवजीका प्रसादले उनै श्रीमद् भागवत रूपी कथा सुनिसकेपछि राजा परीक्षितजीको के भयो? देह त्याग भयो र उहाँले देह त्याग गरेर मोक्ष प्राप्त गर्नुभएको कुरा हामी सबैले जानेकै छौँ। र यहाँनिर सुतजीले भन्दै हुनुहुन्छ, राजा परीक्षितले देह त्याग गर्नुभयो, मोक्ष गतिलाई प्राप्त गर्नुभयो। यो देखिसकेपछि त्यस पछाडि हजुरहरूले पनि यहाँ यज्ञ गर्दै हुनुहुन्छ अरे भन्ने सुने मैले। त्यहाँनिर सुनिसकेपछि हजुरहरूको दर्शन गर्नका लागि म यहाँ आएको हुँ भनेर उनै सुतजीले त्यहाँ असित आदि गरिएका धेरै ऋषि ब्राह्मणहरूलाई भन्दै हुनुहुन्छ। त्यस पछाडि ऋषिहरूले भन्दछन्, साधो वार्तान्तरं त्यक्त्वा पूर्वं यत्तु श्रुतं त्वया कृष्ण द्वैपायन मुखात् तच्छ्रुतं तद्वदस्व नः। त्यस पछाडि ऋषिहरूले सोध्दछन्, हे सज्जन, हे सुतजी, अरू कुरा अब छाडेर उनै व्यासजीका मुखारविन्दबाट, उनै शुकदेवजी भनौँ अथवा उनै व्यासजीका मुखारविन्दबाट जो भगवत भक्तिका विषयमा कुराहरू हजुरले सुन्नुभएको छ, तपाईँ त उनै व्यासजीका शिष्य पनि हुनुहुन्छ। सम्पूर्ण निष्कर्ष निचोड यस संसारको सार भन्दा पनि अझ सार, अत्यन्त पुण्य पाइने, सुन्दै मन प्रसन्न हुने, सुनौ सुनौ लाग्ने, अमृत भन्दा पनि ज्यादा हितकारी, अति श्रेष्ठ कथारूपी अमृत हामीलाई पिलाउनुहोस्, हामीलाई सुनाउनुहोस् भनेर यसरी प्रश्न गरिसकेपछि सुतजीले अगाडि गएर भन्नुहुन्छ, धन्योस्मि यन्मां पृच्छत सत्तमा। ओहो, म कति धन्य छु, हजुरहरू जस्तो यस्तो मन्त्र द्रष्टा हजुरहरू हुनुहुन्छ, सम्पूर्ण कर्महरू जान्नेवाला हुनुहुन्छ, हजुरहरू नजान्नेवाला त यहाँ कोही पनि हुनुहुन्न, तर पनि मेरो सम्मान राखिदिनु भएको छ, म कति भाग्य मानिरहेछु। उनै सच्चिदानन्द, उनै परमात्मा, उनै भगवानका लीला कथाहरू हजुरहरूलाई म श्रवण गराउने नै छु। मैले जे कुरा उनै भगवान व्यासजीका मुखबाट सुनेको छु त्यही कुरा म जानेसम्म, आफ्नो बुद्धि र विवेकले भ्याएसम्म तपाईहरूलाई श्रवण गराउने छु भनेर सुतजीले भन्दै हुनुहुन्छ। आदरणीय भक्त एवं दर्शकवृन्दहरू, त्यस पछाडि सुतजीले अगाडि भन्नुहुन्छ, हे ऋषि, हे सन्त, हे ब्राह्मण हो, एक समयमा नारद मुनि नरनारायणको आश्रममा जानुभयो। त्यो आश्रम धेरै नै एकदमै सुरम्य थियो। आश्रमका वरपर सिद्धहरूले तपस्या गर्दथे, देवताहरूले भरिभराउ भएको त्यो जुन आश्रम थियो, त्यो आश्रमको वरपर बयर, हर्रो, बर्रो, बेल, आँप, लप्सी आदि गरिएका, ज्यामिर, कदम्बा आदि गरिएका वृक्षहरू पनि थिए। यस्ता वृक्षहरूले सुशोभित भएको त्यो आश्रम थियो। भगवान विष्णुको चरणोदकवाली पवित्र गङ्गा अलकनन्दा पनि जहाँ थिइन्, उनै महामुनि नारायण भगवानलाई उनै नारद मुनिले त्यहाँ गएर ढोग्नुभयो, नमस्कार गर्नुभयो, प्रणाम गर्नुभयो र उहाँले बिन्ती बिसाउनुभयो, हे भगवान, हे परब्रह्म, हे आनन्दका स्वरूप, हजुर त छवटै शत्रुलाई जितेका हुनुहुन्छ। छवटा शत्रुहरू के के हुन् त भन्दा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी षड शत्रुलाई जसले जित्न सक्दछन् ती व्यक्तिहरू के हुन्? महान हुन्। उस्तैले कहाँ जित्न सक्छन् र? आदरणीय भक्त एवं दर्शकवृन्दहरू, अहिले आफूले भनेको नहोस् त हामीलाई कति रिस उठ्छ, तर उनै भगवान त्यस्तो हुनुहुन्न। हामीलाई अहिले यो चिज दिन्छु भनेर कसैले भन्यो र त्यो समयमा हामी प्रसन्न भयौँ र फेरि पछाडि गएर अह दिन्न तँलाई भन्यो भने कति रिस उठ्छ। तर प्रभु परमात्मा त्यस्तो हुनुहुन्न। आनन्द स्वरूप उहाँ हुनुहुन्छ, सुख स्वरूप उहाँ हुनुहुन्छ, सत उहाँ हुनुहुन्छ। सत भनेको के हो त? कालत्रयपि तिष्ठति इति सत, जो तिनै कालमा रहनुहुन्छ। तीन काल कुन कुन? भूत, वर्तमान र भविष्यमा पनि जो हुनुहुन्छ उहाँ नै सत्य हुनुहुन्छ। जो सत्य हुनुहुन्छ उहाँ नै आनन्दको खानी हुनुहुन्छ, आनन्दमय हुनुहुन्छ। आनन्द कह सुख स्वरूप, जो सुखमय हुनुहुन्छ। तर हामी के छैनौँ? सुखमय छैनौँ। एकछिन त हामीलाई आनन्द आए जस्तो हुन्छ भक्त एवं सज्जनवृन्दहरू, तर एकछिनबाट त्यो आनन्द कहाँ जान्छ त्यो हामीलाई पत्तै हुँदैन। तर उनै प्रभु परमात्मा एकदम आनन्दमय हुनुहुन्छ, आनन्दका सागर हुनुहुन्छ। कसरी? एउटा उदाहरण हजुरहरूलाई दिउँ। उनै भगवान श्री रामजीले अघिल्लो दिनमा आफ्ना पिताबाट यो श्रवण गर्नुभयो, बाबु छोरा, भोलि तिमीले राज्य ग्रहण गर्दैछौ, अयोध्याको राजा तिमी बन्दैछौ भन्दा पनि भगवान श्रीराम त्यति नै प्रसन्न हुनुहुन्थ्यो। भोलिपल्ट कैकेयी माताले अह राज्य पाउनेवाला होइन, तिमीले राज्य पाउँदैनौ, तिमी वन जाँदैछौ, अब तिमीले राज्य पाउँदैनौ भन्दा पनि त्यति नै प्रसन्न हुनुहुन्थ्यो। तर हामी त्यसरी प्रसन्न बन्न सक्छौँ त? कदापि पनि सक्दैनौँ। आदरणीय भक्त एवं दर्शकवृन्दहरू, किन त भन्दा यदि हामीलाई मानिलिउँ कसैलाई, कुनै छोरालाई कोही बुबाले बाबु तिमीलाई भोलि म यो बारीको चाहिँ यो पाटाको अंश दिँदैछु अथवा यो घर अंश दिँदैछु भनेर भन्यो भने ती छोरा कति प्रसन्न हुन्छन्। तर भोलिपल्ट अह हुँदैन हुँदैन, यो चाहिँ माइला छोरालाई भन्ने बित्तिकै ती छोरा मुद्दा गर्न जान्छन्। कहाँ? अदालत धाउन थाल्दछन् उनले। उनलाई आनन्द भयो त? भएन। हामी त्यस्तै त छौँ। कसैले केही चिज दिन्छु भन्यो भने, केही चिज ग्रहण गर्न पाइयो भने, कसैले आफ्नो प्रशंसा गरिदियो भने एकैछिन हामी हर्षित हुन्छौँ। तर एकैछिनमा कसैले आफ्नो निन्दा गरिदियो भने त्यही समयमा हामी दुखी हुन लाग्दछौँ। हामीमा आनन्द कहाँ रह्यो त? आनन्द रह्यो? रहेन। एकैछिनमा हामीलाई भोक लागेका बेलामा टन्न खान पाइयो भने आनन्द आयो भन्छौँ, तर एकैछिन पछाडि भोक लाग्छ, त्यो आनन्द कहाँ गयो त? हामीसँग आनन्द छ? छैन। आनन्द त त्यतिखेर आउँछ। आदरणीय भक्त एवं दर्शकवृन्दहरू, आनन्दमय उनै प्रभु परमात्माको चरण ग्रहण जब हामीले गर्दछौँ तब मात्रै हामीलाई आनन्द आउँछ। कसरी भन्दा जसरी नै हाम्रो घरमा हामीले ट्रान्समिटरबाट तार जोडेर नल्याएसम्म घरमा हाम्रो बिजुलीको बत्ती बल्दैन। यदि बिचमा कसैले तार काटिदिने हो भने घरमा बिजुलीको बत्ती बल्दैन। त्यस्तै उनै प्रभु परमात्मा के हुनुहुन्छ? ट्रान्समिटर हुनुहुन्छ। उहाँबाट हामी सञ्चालित छौँ। यदि उहाँको र हाम्रो बिचको दूरीमा कसैले पनि केही कुरा गडबड गरिदिन्छ अथवा काहीँ हाम्रो कर्मको गतिले गर्दाखेरि कहीँ गडबड हुन गयो यदि भने हामीमा पनि त्यो ज्ञानको लाइट बल्दैन, हामीमा पनि त्यो ज्ञान हराएर जान्छ, सम्पूर्ण कुरा हामीबाट हराएर जान्छ। यदि भगवानको कृपा भयो भने एउटा लङ्गडोले पनि पहाड चढ्न सक्छ आदरणीय भक्त एवं दर्शकवृन्दहरू। तर यदि प्रभु परमात्माको कृपा भएन भने सद्य व्यक्ति पनि के हुनुपर्दछ त्यो हामीले भन्नै सक्दैनौँ। त्यसैले हामीले यी सबै कुराहरू बुझ्नुपर्दछ। यहाँनिर भन्दै हुनुहुन्छ उनै नारद मुनि भन्दै हुनुहुन्छ, हजुर त आनन्दमय हुनुहुन्छ, आनन्दका खानी हुनुहुन्छ भनेर यसरी स्तुति गर्दै हुनुहुन्छ नारद मुनिले। देव देव जगन्नाथ कृपा कुपार सत्पते सत्य व्रत त्रिसत्योसी सत्यात्मा सत्य सम्भव। हजुर नै के हुनुहुन्छ? सत्य हुनुहुन्छ। हजुरभन्दा अर्को सत्य कोही पनि छैन। जब भगवान श्री कृष्णजी देवकी माताका गर्भमा आउनुभयो, त्यतिखेर उनी देवताहरूले पनि के भनेका थिए? आकाशमा आएर दुन्दुबी आदि बजाएर भगवानको स्तुति गरेका थिए। सत्यव्रतम सत्य परम त्रिसत्यम, तपाईँ नि के हुनुहुन्छ? सत्य हुनुहुन्छ भनेर त्यतिखेर पनि भनेका थिए। यहाँनिर पनि नारद मुनिले भन्दै हुनुहुन्छ, यहाँनिर भन्दै हुनुहुन्छ, हे सत्ययोनि, तपाईलाई म बारम्बार नमस्कार गर्दछु, प्रणाम गर्दछु। हजुर त सम्पूर्ण प्राणीहरूको हित गर्नेवाला हुनुहुन्छ। यदि हजुरले मलाई ज्ञानरूपी रसपान गराउनु भएन भने मैले आनन्द प्राप्त गर्न सक्दिनँ। हे प्रभु, मलाई ज्ञान दिनुहोस्। हे प्रभु, अब यी प्राणीहरू अहिले त सबै प्राणीहरू के छन्? सत्यमा छन्, तर भोलि गएर सारा प्राणीहरू पापी हुन लाग्दछन्, आफ्नो कर्मबाट च्युत हुन्छन्, मनुष्यले धर्म छोड्न थाल्दछन्। त्यो समयमा सबै मनुष्यहरू आफ्नो पुत्रमा मात्रै स्नेहरत भइरहने, आफ्नो स्त्रीमा मात्रै स्नेहरत भइरहने, स्त्री पुरुषमा मात्रै स्नेहरत भइरहने एकअर्कामा, र यो संसार रूपी समुद्रमा हिर्क भएर डुबिरहनेवाला हुन्छन्। अब उनीहरूका लागि कल्याण गर्नेवाला के साधन छ प्रभु, बताइदिनुहोस्। केही त होला नि प्रभु, हजुर त सम्पूर्ण कुराहरूको ज्ञाता हुनुहुन्छ प्रभु, हजुरले सम्पूर्ण कुराहरू बताइदिनुहोस्। सारा प्राणीहरूको कसरी कल्याण हुन्छ त अब? हे सत्य प्रभु, हे भगवान, कलियुगमा त एउटाले गरेको पापले पृथ्वी डुब्न सक्छ र एउटैले गरेको जुन प्रखर पुण्य छ यो पुण्यले पृथ्वी तर्दछ, यसमा कुनै संशय छैन। यानि कि यो कलियुगमा हामीले पुण्य गरियो भने पनि आफ्नो लागि हुन्छ र पाप गरियो भने पनि आफ्नो लागि हुन्छ। तर एउटा सानो गल्ती गरियो र त्यो गल्तीको सजाय यदि पृथ्वीमा भोग्नु पर्यो भने सबैले भोग्नु पर्ने अवस्थाहरू पनि आउन सक्दछ। जस्तै अहिलेको अवस्थालाई हामीले विचार गर्न सक्दछौँ। यहाँनिर नारद मुनिले उनै भगवान नारायणसँग यही भनिराख्नु भएको छ, हे प्रभु, पुण्य कथाहरूको सार मात्र यतिखेर मलाई बताउनुहोस्, जसको श्रवण मात्रले भय रहित र मोक्ष पद प्राप्त होस्। हे प्रभु, त्यस्तो कथाको सार मलाई बताउनुहोस् र चौधै भुवनलाई पवित्र पार्नेवाला पुण्यदायी कथा कहनुहोस्। भनेपछि नारायण भगवानले अगाडि गएर नारदजीलाई भन्नुहुन्छ, ब्रजका गोपहरूका स्त्रीहरूको मुखरूपी कमलको भ्रमर, रासलीलाका ईश्वर रसिकजनहरूको आभूषणवाला उनै वृन्दावनमा विहार गर्ने ब्रजका पति आदि पुरुष भगवानको पुण्य कथा अब तिमीलाई म सुनाउँदछु, ध्यानपूर्वक सुन। जुन भगवानले आँखा झिम्म गर्ने बित्तिकै सारा जगतको उत्पत्ति गरिदिनुहुन्छ र जुन उनै प्रभु उनै भगवान श्री कृष्णले आँखा झिम्म गर्ने बित्तिकै पृथ्वी प्रलय पनि हुन सक्दछ, उनै भगवानका चरित्रहरूको वर्णन गरेर कसले सक्दछ र? र यी कुराहरूलाई त तिमीले पनि जान्दछौ। हे नारद, अब म तिमीलाई तै पनि पुरुषोत्तमको अत्यन्त अद्भुत महात्म्य भक्ति साथ श्रवण गराउँदछु, भक्तिपूर्वक श्रवण गराउँदछु, तिमी सुन भनेर यसरी भगवानले भन्दै हुनुहुन्छ। पुरुषोत्तम महात्म्य कस्तो छ त भन्दा दरिद्रतालाई नाश गर्नेवाला महात्म्यलाई हामीले नित्य निरन्तर श्रवण गर्नुपर्दछ। भगवान भन्दै हुनुहुन्छ, पुरुषोत्तम महात्म्य श्रवण यदि गरियो भने हामीले कीर्ति प्राप्त गर्न सक्दछौँ र सज्जन सन्तान दिनेवाला यस पुरुषोत्तम महात्म्य कथालाई हामीले नित्य श्रवण गर्नुपर्दछ। पुरुषोत्तम महात्म्य सम्पूर्ण मोक्षलाई प्रदान गर्नेवाला रहेको छ। यसको सेवा व्रत नियमपूर्वक यदि जो मनुष्यले गर्दछन् भने उनीहरूको अवश्य पनि कल्याण भएर जान्छ। हे नारद मुनि भनेर उनै नारायण भगवानले भन्दै हुनुहुन्छ। त्यस पछाडि नारद मुनिले उनै भगवान नारायणसँग प्रश्न गर्नुहुन्छ, हे पुरुषोत्तम, हे नारायण, हे भगवान, यो पुरुषोत्तम नामको कुन देवता हो? पुरुषोत्तम भन्या के हो? उनको महात्म्य महिमा के हो? अत्यन्त अद्भुत आश्चर्य लाग्दो कुरा पो आज मैले सुन्दैछु त, विस्तारपूर्वक मलाई बताउनुहोस्।
नारद मुनि यहाँनिर भन्दै हुनुहुन्छ, हे प्रभु, अत्यद्भुतमिवा भाति विस्तरेण वदस्व मे। प्रभु, मलाई त जान्ने इच्छा भइरहेको छ, विस्तारपूर्वक मलाई बताइदिनुहोस् भनिसकेपछि सुतजी यहाँनिर भन्दै हुनुहुन्छ, हे ब्राह्मण, हे ऋषि हो, नारद मुनिको यस्तो प्रश्न सुनिसकेपछि अगाडि गएर उनै नारायण भगवानले भन्दै हुनुहुन्छ, पुरुषोत्तमेति मासस्य नामाप्यस्ति सहेतुकं तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। उनै नारायण भगवानले अगाडि गएर भन्दै हुनुहुन्छ, पुरुषोत्तम भन्ने महिनाको यो नाम पनि कारणले युक्त छ। पुरुषोत्तम महिनाको स्वामी भनेका उनै दयाका सागर कृपा सिन्धु उनै पुरुषोत्तम नै कहिनुहुन्छ, उनै भगवान पुरुषोत्तम नै हुनुहुन्छ। अनि नारद मुनिले अगाडि गएर भन्दै हुनुहुन्छ, तन मध्ये न श्रुतो मासः पुरुषोत्तम संज्ञकः। चैत आदि गरिएका धेरै महिनाहरू यानि कि 12वटा महिनाहरू छन्, ती मैले सुनेको छु। पुरुषोत्तम नाम गरेको महिना चाहिँ कुन रहेछ यो त मैले कहिले पनि सुनेको रहेनछु। पुरुषोत्तम भनेको कुन महिना हो त? त्यसका स्वामी कृपाका खानी पुरुषोत्तम कसरी हुनुभयो? हे कृपाका खानी प्रभु, त्यो सबै कुरो बेली विस्तार लगाएर कही बक्सियोस्। हे प्रभु, त्यस महिनाको उत्पत्ति स्वरूप कारण सहित मलाई बताइदिनुहोस्। हे सतपते, हे प्रभु, हे स्वामी, त्यस महिनामा के के गर्नुपर्दछ, कसरी नुहाउनु पर्दछ, के के दान गर्नुपर्दछ, यस महिनाका जप पूजा उपवास आदि के के रहेका छन्, अरू पनि यसबारे जो कुराहरू रहेको छ सबै मलाई बताइदिनुहोस् हे तपोधन। किनकि अहिले सारा प्राणीहरू दुखी भइरहेका छन्। दुखी प्राणीहरूका उपर दया गरेर सज्जनहरू नसोधिएका कुरा पनि भन्ने गर्दछन्। त्यस्तै हजुर त सज्जनका पनि महासज्जन हुनुहुन्छ। हे प्रभु, पृथ्वीमा धेरै जसो जो मनुष्यहरू जन्मन्छन् ती प्राय आफ्ना वृत्तिका लागि मात्रै काम गरिरहेका हुन्छन्, दरिद्रले पीडित भइरहेका छन्। जति पनि मनुष्यहरू जन्मन्छन् सबै रोगी छन्, कोही पनि आनन्दले युक्त छैनन्। सन्तान जन्माउने चक्करमा लाग्दा लाग्दै सबैले परमार्थको कार्य गर्नै भुलिरहेका छन्। परमार्थ जुन रहेको छ, भगवान प्राप्तिको जुन मार्ग रहेको छ, त्यो सबै भुलिरहेका छन्। हे प्रभु, मैले जुन कुरा राखेको छु त्यो कुरा हजुरले कही बक्सियोस्। हजुर त सारा कुराका ज्ञाता हुनुहुन्छ। शास्त्र पढ्ने व्यक्तिहरूले पनि निचोड निकाल्न सक्ने अवस्था नरहिरहेको बेलामा हजुरले यो कुरा कही बक्सियोस्। हे प्रभु, अहिले त धेरै शास्त्रज्ञहरूले पनि आफ्ना बुद्धि र विवेकको गलत प्रयोग गरिरहेको अवस्थाहरू छ। त्यसैले सही शास्त्र के हो हामीले नजानिकनै हाम्रो अन्त्य भइसक्छ। त्यसैले हामीले भरसक बुझ्ने प्रयास गर्नुपर्दछ। उनै प्रभु परमात्माप्रति हामीले ध्यान लगाउने प्रयास गर्नुपर्दछ, चिन्तन मनन गर्नुपर्दछ। या नारद मुनिको कुरा पनि यही हो, हामीले यही बुझ्न सक्दछौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, यहाँनिर नारद मुनिले हाम्रै कल्याणका लागि उनै भगवान पुरुषोत्तम उनै नारायण भगवानसँग प्रश्न गरिराख्नु भएको छ। उनै नारायण भगवानले यो सम्पूर्ण श्रेय भगवान श्री कृष्णजीलाई दिइराख्नु भएको छ र उनै भगवान श्री कृष्णजीले नै यस जुन 13वटा महिना बनेको जुन हामीले चाहिँ मलमास पनि भनेर भन्ने गर्दछौँ, अधिक मास पनि भनेर भन्ने गर्दछौँ, यसैलाई आफ्नो नाम दिएर उहाँले चाहिँ यसको महिमा बढाइदिनु भएको छ। आदरणीय भक्त एवं दर्शकवृन्दहरू, यसरी सुतजी भन्नुहुन्छ अगाडि गएर नारद मुनिले यसरी सारा कुराहरू चाहिँ सोधिसकेपछि उनै प्रभु परमात्मा अत्यन्त दयाका सागर कृपा सिन्धु, अब यहाँबाट उता के भन्नुहुन्छ त कृपा सिन्धुले, उनै प्रभु परमात्माले कस्तो सन्देश हामीलाई दिनुहुन्छ त भन्ने कुरा भोलिको प्रसङ्गमा हामीले सुन्ने नै छौँ। यहाँ सुतजीले भन्दै हुनुहुन्छ यसरी ब्रह्माका जुन ब्रह्मापुत्र नारदका कुरा सुनिसकेपछि समस्त जनताको कल्याण चाहने उनै प्रभु परमात्माले मेघको ध्वनि जस्तो गम्भीर स्वरले चाहिँ नरम वचनले त्यहाँबाट उता गएर भन्न लाग्नुभयो भनेसम्मका प्रसङ्ग आज हजुरहरूका समक्षमा हामीले पनि श्रवण गरायौँ।
जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे प्रश्न विधिर्नाम द्वितीयोऽध्यायः। आदरणीय भक्त एवं दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आज द्वितीय अध्यायसम्मका कथा श्रवण हामीले गरायौँ। नित्य हजुरहरूले एउटा समय छुट्याउनुहोला। हाम्रो कथाहरू हजुरहरूलाई मन पर्दैछ, हामीले भनेका कथाहरू भने हजुरहरूले चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नुहोला र सब्सक्राइब गर्दा मात्रै हजुरहरूलाई चाहिँ हामीले ल्याएका भिडियोहरू नआउन सक्छ। त्यसैले नोटिफिकेसनको अलमा पनि हजुरहरूले थिच्नुहोला। त्यति गर्नुभयो भने प्रत्येक दिन हामीले आफ्नो बुद्धिले भ्याएसम्म हजुरहरूलाई कथा अवश्य पनि श्रवण गराउनेछौँ। हाम्रै कल्याणका लागि हो, हाम्रो यो अहोभाग्य हो, हामीले प्राप्त गरेका छौँ। हामीले अहिलेको यो समयमा चाहिँ विभिन्न माध्यमद्वारा श्रवण गर्न पाइरहेका छौँ। अन्य समय जस्तो यो हाम्रा लागि अलिकति अनुकूल समय बनेन, नत्र अलिकति हामीले चाहिँ दुई चारजना चाहिँ कोही भक्तहरू राखेर कथाहरू श्रवण गराउँथ्यौँ। अब यो समयमा हामीले यही विभिन्न माध्यमलाई हामीले अपनाउनु परेको छ। विभिन्न ध्वनि यन्त्र आदिद्वारा हामीले हजुरहरूलाई श्रवण गराउने नै छौँ। हजुरहरूले श्रवण गरेर लाभ जरुर उठाउनुहोला, अवश्य पनि उठाउनुहोला। यो भयो भने जुन यो मलमासको मल रहेको छ यो सबै सारा दोष समाप्ति भएर जान्छ भन्दै अब हामी अन्तिमको जुन पुष्पाञ्जली रहेको छ त्यो श्रवण गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निभीक्षणः कृष्णः तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। ॐ श्री कृष्णार्पणमस्तु।